देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साताहरू जस्तै यो साता पनि हजुरहरूको साप्ताहिक राशिफल तथा एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। कार्यक्रमलाई अगाडि बढौँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल चैत्र 25 गते वैशाख कृष्ण पक्ष आइतबार, ईस्वीय सन् अप्रिल 8 तारिक 2018, पूर्व भाद्रपद नक्षत्र, शिवयोग, बालवकरण। पञ्चाङ्ग पश्चात हजुरहरूलाई 2075 सालको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु र हजुरहरूको 2075 साल अत्यन्त मंगलमय बितोस्, हजुरहरूले आँटेका कामहरू सबै पुरा हुन् भन्न चाहन्छु र भगवान पशुपतिनाथसँग प्रार्थना पनि गरिराख्नेछु। र पञ्चाङ्ग पश्चात अब कार्यक्रमलाई अगाडि बढाउँ साप्ताहिक राशिफलबाट।
मेष राशि।
मेष राशि हुनुभएको व्यक्तिहरूको भाग्य भावमा साताको सुरुमा चन्द्रमा रहने कारणले गर्दाखेरि कुनै काम रोकिरहेका छन्, कुनै काम जति मेहनत गर्दा पनि बनिरहेको अवस्था छैन भने अबका दिनहरूमा तपाईका नयाँ कामहरू बन्दै जानेछन् र सामान्य प्रयासले गर्दाखेरि नै साताको सुरुमा नै नयाँ काम बन्नाले मन अत्यन्त प्रसन्न रहनेछ। कर्ममा नसोचेको उपलब्धि पाउने कारणले गर्दाखेरि कतै तपाईले लगानी गर्ने अवसरहरू मिल्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने आय आर्जनमा केही कमीको महसुस गर्नुपर्ने देखिन्छ र यसरी नै साताको अन्त्यमा तपाईको स्वास्थ्यमा सामान्य खालका समस्याहरू अथवा घर परिवारमा कसैको स्वास्थ्य समस्याले गर्दाखेरि अनावश्यक खर्च बढ्ने ओर्ने खालका योगहरू पनि देखिन्छन्। भगवान पशुपतिनाथ अर्थात् शिवजीलाई यदि जल चढाइदिनुहुन्छ भने हजुरहरूका दिनहरू पक्कै पनि राम्रा हुनेछन्। र हजुरहरूले एउटा नयाँ काम केही सुरु गर्न आँट्नु भएको छ भने साताको अन्त्यमा नगरिदिनुहोला, साताको सुरुमा गरिदिनुहुन्छ भने सबैभन्दा राम्रो हुनेछ। र यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ अत्यन्त शुभ हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि कुनै कामहरूतिर अगाडि बढिराख्नु भएको छ भने त्यसमा घाटा बेहोर्नु पर्ने सक्ने खालका योगहरू देखिन्छन्। अनावश्यक कसैसँग पनि नबोल्दिनुहोला, अन्यथा सामान्य केही नबोल्दा पनि झै झगडाको सामना गर्नुपर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै साताको मध्यमा पनि भाग्य भाव र कर्म भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि भाग्योदय हुने खालका समयहरू पनि बनिरहेका छन्। सामान्य प्रयासले पनि नसोचेको उपलब्धि पाउने कारणले अर्थात् कुनै हजुरहरूको बढोत्तरीका सम्भावनाहरू छन्, ट्राई गरिराख्नु भएको छ भने बढोत्तरी हुने खालका योगहरू र विदेश जाने ट्राई गरिराख्नु भएको छ भने विदेश जान पाउनाले र विदेशमा पनि नसोचेको काम पाउनाले मन अत्यन्त प्रसन्न रहनेछ। यसरी नै साताको अन्त्यमा भने आय आर्जनमा वृद्धि हुने नै छन्। घर परिवार नाता गोतासँगको सम्बन्धले अत्यन्त राम्रो बन्नेछ र मन अत्यन्त प्रसन्न रहनेछ। यसरी नै तपाईको साताको अन्त्य र मध्यलाई अत्यन्त राम्रो मानिएको छ। तर साताको सुरुमा भगवान गणेशको पूजा अर्चना गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै वृष राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त शुभ हुनेछ भने रातो रङ अत्यन्त राम्रो मानिएको छ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि यदि कोही व्यक्तिहरू व्यापार व्यवसाय अथवा मिडियाको क्षेत्रमा लाग्नु भएको छ भने मिथुन राशि भएका व्यक्तिहरूको अत्यन्त राम्रो समय छ र कुनै नयाँ कामहरू अगाडि बढाउने कोसिस गर्नुहोला, त्यसमा पनि हजुरहरूलाई फाइदा पुग्ने नै छ। र यसरी नै साताको मध्यमा भने अनावश्यक विश्वासले हजुरहरूलाई कतैबाट धोका पाउन सक्ने खालका योगहरू देखिन्छन् र कसैलाई विश्वास गर्नु पूर्व उसको ब्याकग्राउन्डलाई बुझ्ने कोसिस गर्नुहोला, अन्यथा तपाईका धन सम्पत्ति अर्थात् तपाईको भावनामा अलिकति चोट आउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने कर्मभाव र भाग्यभावमा चन्द्रमा रहने कारणले गर्दाखेरि आयमा, तपाईको कर्ममा, तपाईको भाग्यमा अत्यन्त राम्रो बन्ने नै छ। तर सन्तान पक्षबाट केही पीडित हुनुपर्ने खालका योगहरू देखिन्छन्। विचार पुर्याएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। र मिथुन राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त शुभ मानिएको छ भने पहेँलो रङ अत्यन्त राम्रो हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको षष्ठ भावमा चन्द्रमा रहने कारणले गर्दा तपाईलाई शत्रुले कुनै न कुनै कुराले डिस्टर्ब गर्न सक्ने खालका योगहरू देखिन्छन्। आफूले नभन्नुपर्ने कुराहरू कसैलाई पनि नसुनाउनुहोला, अन्यथा तपाईलाई नै उनीहरूले त्यो प्रयोग गरेर व्यापार, व्यवसाय, जागिर जुनसुकै क्षेत्रमा पनि असर गर्न सक्ने खालका योगहरू बनिरहेको छ। यसरी नै साताको मध्यमा पनि व्यापार, व्यवसाय, जागिरका क्षेत्रहरू अत्यन्त राम्रो हुनेछन् र तपाईहरूले कुनै नयाँ कामहरू पनि सुरु गर्ने अथवा नयाँ कामका अवसरहरू पाउने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने भाग्य केही कुराहरूले रोक्न सक्नेछ। अर्काको विश्वास छिट्टै गर्ने कारणले गर्दा त्यसमा पनि केही समस्याहरू आइपर्ने खालका योगहरू देखिन्छन् र यदि हजुरहरूले हनुमान भगवानको दर्शन पूजापाठ गरेर अगाडि बढ्नुहुन्छ भने अत्यन्त राम्रो हुनेछ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का निलो रङ अत्यन्त शुभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि सन्तान पक्षबाट अत्यन्त सन्तुष्टि मिल्नेछ र सन्तान पक्षको पढाइ अत्यन्त राम्रो बन्ने नै जाने खालका योगहरू पनि देखिन्छन्। यसरी नै विद्यार्थी वर्गहरूको यदि परीक्षा आउँदैछ, परीक्षा नजिकै छ भने अलिकति मेहनत गरेर प्रयास गर्नुहोला र नत्र भने तपाईँको परीक्षामा अलिकति असफल बन्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा पनि शत्रुको कारणले गर्दा कुनै न कुनै कुरामा डिस्टर्ब बनिराख्ने खालका योगहरू देखिन्छन्। पढाइमा कुनै समस्याहरू आउन सक्ने खालका योगहरू देखिन्छन् र घुम्ने जाने अवसरहरू पाउँदै हुनुहुन्छ भने कृपया त्यसलाई रोकिदिनुहोला, अन्यथा तपाईँको स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्य पनि हजुरहरूको लागि त्यति उचित मानिँदैन। यदि भगवान सूर्यनारायणलाई दिनदिनै बिहान बिहान उठेर जल चढाउने गर्नुहुन्छ र भगवान सूर्यनारायणको प्रार्थना गर्नुहुन्छ भने हजुरहरूका दिन पक्कै पनि राम्रो बन्दै जानेछ। र सिंह राशि भएका व्यक्तिहरूको लागि 6 अङ्क अत्यन्त शुभ मानिएको छ भने हल्का सेतो रङ अत्यन्त शुभ हुनेछ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको चौथो भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि घरबाट कतै टाढा जानुपर्ने खालका योगहरू पनि देखिन्छन् र मनमा कुनै कुराले सताउन सक्ने खालका योगहरू बनिरहेका छन्। अनावश्यक वाद विवादमा पर्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। बचेर रहनुभयो भने राम्रो हुनेछ। र यसरी नै साताको मध्य भने हजुरहरूको व्यापार, व्यवसाय, जागिरका क्षेत्रहरू र घर परिवारसँगको सम्बन्धहरू सम्पूर्ण क्षेत्रहरू राम्रो नै बन्नेछन्। तर तपाईलाई रुगा खोकी र कुनै पेट सम्बन्धी समस्याहरूले सताउन सक्नेछन्। त्यसमा खानपानमा विचार पुर्याउनुहोला, अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्य भने विद्यार्थी वर्गको लागि अत्यन्त शुभ मानिएको छ र यसरी नै व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो हुनेछ। तर पैसा सापटी दिँदा ओर्दा विचार पुर्याउनुहोला, अन्यथा नउठ्न सक्ने, आफूले चाहिएको समयमा नपाउन सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनुभएको व्यक्तिहरूको पराक्रम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि सामान्य प्रयासले पनि हजुरहरूले राम्रो उपलब्धि पाउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा भने तपाईलाई मनमा अप्रसन्न छाउने खालका योगहरू देखिन्छन्। यसरी नै व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई कुनै न कुनै कुराले घाटा लगाउन सक्ने खालका योगहरू पनि बनिरहेका छन्। र यसरी नै जागिरको क्षेत्रमा कोही व्यक्तिहरू हुनुहुन्छ भने बोल्दा अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा बोलीको कारणले गर्दा कसैसँग झै झगडाको सामना गर्नुपर्ने अथवा आफूले जागिरबाट छोड्नु पनि पर्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने व्यापार व्यवसाय कार्यक्षेत्रहरू सम्पूर्ण राम्रो हुने नै छ, तर घर परिवारसँगको सम्बन्धलाई केही विचार पुर्याएर केही संयमित भएर अनावश्यक ढङ्गले नलिएर अगाडि बढ्नुहोला, अन्यथा केही समस्याको सामना गर्नुपर्ने खालका योगहरू देखिन्छन्। यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हरियो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको साताको सुरुमा द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दा भोलिका प्रभावहरू अत्यन्त धेरै बढ्नेछन्। तपाईले यदि नराम्रो सपनाहरू देखिराख्नु भएको छ भने भगवान गणेशको उपासना अथवा भगवान गणेशलाई लड्डु दुबो चढाइदिनुहोला, अन्यथा नराम्रो सपना साकार हुने कारणले गर्दा केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने व्यापार व्यवसायका क्षेत्रहरू अत्यन्त राम्रो हुनेछन्, पदोन्नति हुने सम्भावनाहरू छन्। विदेशतिर ट्राई गर्ने व्यक्तिहरूको लागि विदेश पनि अत्यन्त राम्रो हुने नै छ। यसरी नै साताको अन्त्यमा भने पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दा विद्यार्थी वर्गको लागि अत्यन्त शुभ समय छ र यतिखेर गरेका सामान्य प्रयासले पनि हजुरहरूले राम्रो उपलब्धिहरू पाउन सक्ने खालका योगहरू देखिन्छन्। र यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क अत्यन्त राम्रो मानिएको छ भने गाढा रातो रङ अत्यन्त शुभ हुनेछ।
धनु राशि।
धनु राशि हुनुभएका व्यक्तिहरूको लग्न भावमा चन्द्रमा रहने कारणले गर्दा तपाईको व्यक्तित्वको प्रभाव अत्यन्त राम्रो बढ्नेछ र यदि यतिखेर कुनै नयाँ कामहरू गर्नको लागि कसैसँग डिलिङ गर्ने अवस्थामा हुनुहुन्छ अथवा कतै इन्टरभ्यूतिर जाँदै हुनुहुन्छ भने तपाईले यी गरेका कामहरू पूर्ण उपलब्धिमूलक हुने खालका योगहरू देखिन्छन्। तर साताको मध्यमा भने सामान्य प्रयासले पनि तपाईले नसोचेको उपलब्धि पाउन सक्ने खालका योगहरू देखिन्छन्। तर तपाईको बोलीको कारणले गर्दाखेरि केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि बनिरहेका छन्। बोल्दाखेरि अत्यन्त विचार पुर्याउनुहोला, अन्यथा भाग्यमा आउँदै गरेका चिजहरूलाई पनि गुमाउनु पर्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने व्यापार व्यवसायका क्षेत्रहरू अत्यन्त राम्रो छ। स्वास्थ्यमा विचार पुर्याउनुहोला र कतै यात्रा गर्ने अवसरहरू पाइराख्नु भएको छ, कतै यात्रा गर्ने योजनाहरू बनाइराख्नु भएको छ भने त्यसलाई कृपया स्थगित गरिदिनुहोला। साताको अन्त्यमा यात्रा नगर्दा नै हजुरहरूको लागि राम्रो हुनेछ। र यसरी नै धनुराशि भएका व्यक्तिहरूको लागि 1 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का कालो रङ अत्यन्त शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि साताको सुरुमा कमाई नहुने कारणले गर्दा व्यापार व्यवसायमा सोचेको अनुसारको उपलब्धि नहुने कारणले गर्दा केही सामान्य समस्याहरू उल्झनहरूको सामना गर्नुपर्ने खालका योगहरू देखिन्छन्। यसरी नै साताको मध्यमा भने तपाईले नसोचेको ठाउँबाट धन उपलब्धि प्राप्त गर्ने खालका योगहरू बनिरहेका छन् र यसरी नै तपाईको व्यक्तित्वको प्रभावहरू बढ्नेछ, तपाईको बोलीको प्रभाव बढ्नेछ र साताको मध्य भने अत्यन्त राम्रो जानेछ। र यसरी नै साताको अन्त्यमा भने दाजुभाइ दिदीबहिनीको सम्बन्धमा केही तलमाथि अथवा केही सामान्य खालका झैझगडाहरू पर्न सक्ने खालका योगहरू छन्। जग्गाको अथवा पैसा सम्बन्धी केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अत्यन्त विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र यसरी नै मकर राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ अत्यन्त शुभ हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा आय आर्जन धन सम्पत्तिका क्षेत्रहरू अत्यन्त राम्रो भन्ने नै छ। यसरी नै तपाईले कतै नयाँ यात्रा गर्ने अवसरहरू पाउने अथवा देशबाट कतै बाहिर जान सक्ने खालका योगहरू पनि बनिरहेका छन्। र यसरी नै साताको मध्यमा भने तपाईको समस्याले केही धेरै नै असर गर्ने खालका योगहरू देखिन्छन्। तपाईलाई टाउको सम्बन्धी केही समस्याहरू देखा पर्न सक्नेछन् अथवा सामान्य कुरालाई पनि धेरै नसोचिदिनुहोला, अन्यथा दिमागसम्म पनि केहीले तलमाथि पार्न सक्ने खालका योगहरू बनिरहेका छन्। यसरी नै साताको अन्त्यमा भने आर्थिक क्षेत्र अत्यन्त राम्रो हुनेछ र हजुरले गरेको निर्णयको कारणले गर्दा तपाईले भविष्यलाई साँच्चैकै राम्रो बनाएर अगाडि बढ्न सक्ने खालका योगहरू देखिन्छन् र कुनै निर्णय गर्दाखेरि साताको अन्त्यतिर गर्नुहोला, अत्यन्त राम्रो बन्नेछ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो हुनेछ भने सेतो रङ अत्यन्त शुभ हुनेछ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको कर्म भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा कर्म अत्यन्त राम्रो बन्ने नै छन् र तपाईले बिदाको कृपया सदुपयोग गरिदिनुहोला। कुनै किताबहरू लेख्ने विचार गर्दै हुनुहुन्छ, कथा कवितामा लागेका मान्छेहरू यदि कोही हुनुहुन्छ भने उहाँहरूको लागि अत्यन्त राम्रो समय छ र हजुरहरूले कुनै किताब निकालेर यतिखेरको समय व्यापारतिर लैजानु भयो भने पनि अत्यन्त राम्रो बन्नेछ। तपाईले मान सम्मान नाम कमाउने खालका योगहरू बनिरहेका छन्। यसरी नै साताको मध्यमा भने आय क्षेत्र अत्यन्त सुदृढ बन्दै जाने खालका योगहरू देखिन्छन्। स्वास्थ्य अत्यन्त राम्रो बन्नेछ। तर साताको अन्त्यमा पनि केही घरायसी समस्याले सताउने कारणले गर्दाखेरि सामान्य समस्याहरू उल्झनहरूले सताउने खालका योगहरू देखिन्छन्। भगवान गणेशको उपासना गर्दै भगवान सूर्यनारायणको दर्शन गर्दै अगाडि बढ्नुहुन्छ भने पक्कै पनि हजुरका दिनहरू राम्रो हुनेछ। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ अत्यन्त शुभ हुनेछ। साप्ताहिक राशिफल पश्चात कार्यक्रमलाई अगाडि बढाउँ आजको टिप्सबाट। हजुरहरूलाई विगतको साताहरूमा नै मैले केही न केही नयाँ टिप्सहरू लिएर आइ नै राखेको छु। हजुरहरूले त्यसलाई कतिको फलो गरिराख्नु भएको छ, कतिको पालना गरिराख्नु भएको छ। यदि हजुरहरूले हजुरहरूको कर्ममा पालना गर्दै जानुहुन्छ भने पनि हजुरहरूको वास्तु अथवा हजुरहरूको कुनै समस्याहरू छन् भने पक्कै पनि राम्रो बन्नेछन्। र आजको मैले लिएर आएको टिप्समा हामीहरूलाई सबैभन्दा जरुरी कुरा हुन्छ, जब हामीहरूले कुनै व्यापार व्यवसाय सुरु गर्दछौँ, हो त्यो व्यापार व्यवसाय सुरु गरिसकेपछि त्यसको परिचय अर्थात् त्यसमा लेखिने सम्पर्क नम्बरहरू हुन्छन्। र यसरी नै अर्को पक्ष के हुन्छ भने हामीहरू कुनै जागिर खाँदैछौँ, एउटा कुनै ठुलो पोस्टमा पुगेको छौँ, अर्थात् हामीले सामान्य कसैलाई लोकेसन नै दिनु छ भने हामीले प्रयोग गर्ने गर्दछौँ भिजिटिङ कार्डको। अर्थात् भिजिटिङ कार्ड बनाउँदाखेरि कस्तो प्रकारले बनाउने, कुन दिशामा के लेख्ने र भिजिटिङ कार्ड बनाउँदाखेरि के कता हामीले विचार पुर्याउनु पर्दछ, के कस्तो ध्यान राख्नु पर्दछ, यही कुरालाई नै म हजुरहरूलाई दुई चार अङ्कमा बताउने छु। र पहिलो नम्बरमा हामीले भिजिटिङ कार्डको डिजाइन गर्दाखेरि विषम कोणमा कहिले पनि भिजिटिङ कार्डलाई बनाउनु हुँदैन। जहिले पनि भिजिटिङ कार्ड बनाउँदाखेरि सम कोणमा भिजिटिङ कार्डलाई बनाउनु पर्ने हुँदछ। र यसरी नै के हुन्छ भने तपाईले यदि विषम कोणमा भिजिटिङ कार्डलाई डिजाइन गर्नुभएको छ, विषममा चाहिँ तपाईको भिजिटिङ कार्ड छ भने तपाईले त्यो जसलाई भिजिटिङ कार्ड दिनुहुन्छ ती व्यक्तिहरू सम्पर्कमा आउने चान्स अत्यन्त न्यून हुन्छ र त्यस्ता व्यक्तिहरू सम्पर्कमा आउन चाहनुहुन्न र तपाईको व्यापार व्यवसायमा पनि केही न केही कुराहरूले घाटा लगाइराख्ने खालका योगहरू बन्दछन्। र दोस्रो नम्बरमा जहिले पनि कार्ड डिजाइन गर्दाखेरि बिचको स्थान हुन्छ, त्यसलाई हामीहरूले ब्रह्मस्थान भन्दछौँ र बिचको स्थानलाई सधैँ खाली राख्नुपर्ने हुन्छ, किनकि यदि बिचको स्थानमा हामीले केही न केही लेख्यौँ, केही न केही गऱ्यौँ भने बिचको स्थानले सधैँ हामीलाई हानि गर्ने अथवा हाम्रो दिमागमा नकारात्मक प्रभाव पर्ने र हजुरहरूले कसैलाई भिजिटिङ कार्ड दिनुहुन्छ भने त्यसमा पनि केही समस्याहरू झेल्नुपर्ने खालका योगहरू बन्न सक्दछन्। र जहिले पनि भिजिटिङ कार्ड बनाउँदा बिचको स्थानलाई रिक्त गरौँ, अर्थात् बिचको स्थानमा केही पनि नलेखौँ। र भिजिटिङ कार्डको जुन बिचको स्थानबाट अलिकति माथि आफ्नो नाम लेखौँ जहिले पनि, किनकि त्यो साइडमा माथि टपमा अथवा एकदम धेरै मुनि एकदम धेरै साइडमा पनि कहिले आफ्नो नाम नलेखौँ, किनकि जुन बिचको स्थान हुन्छ त्यो बिचको स्थानलाई थोरै बाँकी खाली छोडेर त्यसभन्दा केही अलिकति माथि यदि हजुरहरूको नाम लेख्यौँ भने अत्यन्त राम्रो प्रभाव पर्नेछ। यसरी नै दक्षिण र पूर्वको कुनामा अर्थात् भिजिटिङ कार्डलाई यतापट्टि फर्काउँदाखेरि त्यो पूर्वको कुना हुन्छ र पूर्व र दक्षिणको कुनाको जुन बिचको भाग हुन्छ हो त्यो बिचको भागमा सधैँ मोबाइल नम्बरलाई हामीहरूले लेख्ने गरौँ। आग्नेय कोणमा यदि मोबाइल नम्बरहरू लेख्यौँ भने हजुरको मोबाइल अत्यन्त हजुरको सम्पर्क धेरै बढ्दै जानेछ र हजुरहरूका ग्राहकहरू पनि अत्यन्त धेरै बढ्ने चान्सहरू देखिन्छन्। यसरी नै पश्चिम र दक्षिण अर्थात् नैऋत्य कोणमा सधैँ आफ्नो व्यापार व्यवसायको नाम लेखौँ। अर्थात् हामीले इमेल एड्रेस लेख्दा पनि नैऋत्य कोणमा लेखौँ, व्यापार व्यवसाय हामीले यहाँ यो यो काम गर्दछौँ भनेर लेख्दा पनि सधैँ नैऋत्य कोणमा लेखौँ र के कामको लागि हजुरले त्यो भिजिटिङ कार्ड बनाउनु भएको छ हो त्यो कार्डको डिजाइन गर्दा, त्यो कार्डको नाम लेख्दा, त्यो पसलको नाम लेख्दा सधैँ नैऋत्य कोण अर्थात् पश्चिम र दक्षिण को बीच भागमा यदि हामीले लेख्यौँ भने अत्यन्त राम्रो हुनेछ। र महत्त्वपूर्ण कुरा भनेको भिजिटिङ कार्डको कलर अर्थात् भिजिटिङ कार्डको कलर कस्तो राख्ने हो, यो चाहिँ म हजुरहरूलाई अर्को तालीको टिप्समा कुन व्यापार कुन व्यवसाय गर्दाखेरि कस्तो कलरको भिजिटिङ कार्ड बनाउने भनेर लिएर आउनेछु। तर सधैँ हामीले भिजिटिङ कार्डको कलर राख्दाखेरि आफ्नो कुण्डलीमा कुन ग्रह सबैभन्दा राम्रो छ अर्थात् आफ्नो कुण्डली हेरेर आफूलाई सबैभन्दा फाप्ने रङ भनेको के हो, आफूलाई लक्की कलर भनेको के हो, हो त्यसको आधारमा भिजिटिङ कार्डलाई डिजाइन गर्नुपर्ने अथवा भिजिटिङ कार्डमा रङ भर्नुपर्ने हुँदछ। र यसरी नै कुनै पनि प्रकारका चिन्ह अर्थात् आफ्नो लोगो अर्थात् कसैले भगवानको फोटो राख्नुहुन्छ, कसैले स्वस्तिक राख्नुहुन्छ, कसैले ओम लेख्नुहुन्छ, हो यी सबै चिज लेख्दाखेरि सधैँ ईशान्य कोणमा नै हामीहरूले लेख्ने गरौँ। र यदि हामीले यसलाई ईशान्य कोणमा नै राख्यौँ भने हजुरहरूको त्यो कम्पनीको तपाईँको व्यक्तित्वको प्रभाव अत्यन्त धेरै बढ्नेछ र हजुरहरूको त्यो भिजिटिङ कार्ड लिएर जानुभएको व्यक्तिहरू पनि हजुरहरूको सम्पर्कमा आउन थाल्नुहुँदछ। यसरी नै यदि कम्पनीको लोगो पनि हामीले राख्ने गर्दछौँ, कहिलेकाहीँ ठुलो लोगो हुन्छ अर्थात् कहिलेकाहीँ हामीले ओम पनि लेख्न मन लाग्दछ, कहिलेकाहीँ स्वस्तिक बनाउन मन लाग्दछ, कुनै भगवानको फोटो राख्न मन लाग्दछ र ईशान्य कोणमा दुइटै अटाउँदैन र अर्को लोगोलाई लगेर कहाँ राख्ने भन्ने विचारमा हुनुहुन्छ भने कि पूर्वतिर लगेर राख्नुहोस् कि उत्तरतिर लगेर राख्नुहोस् कि पश्चिमतिर, किनकि त्यो भिजिटिङ कार्डलाई हामीले सिधा बनाउँदाखेरि मान्नुहोस् दिशा पूर्व हुँदैछ, दक्षिण हुँदैछ, पश्चिम हुँदैछ र उत्तर हुँदैछ र सधैँ लोगो लगेर राख्दाखेरि पूर्व, उत्तर र पश्चिम दिशातिर लगेर राख्नुभयो भने हजुरहरूको व्यापार व्यवसायमा त्यो भिजिटिङ कार्डले अत्यन्त राम्रो काम गर्नेछ। र हाम्रो जीवनमा हाम्रो व्यापार व्यवसायलाई चलाउनको लागि अर्थात् आफूले गरेका कामहरूलाई प्रचार प्रसार गर्नको लागि भिजिटिङ कार्डको सबैभन्दा धेरै ठुलो महत्त्व छ। र भिजिटिङ कार्डलाई हामीले यो तरिकाले वास्तुशास्त्र अनुसारले यदि डिजाइन गर्यौँ भने त्यो अत्यन्त राम्रो पनि देखिनेछ, अरू कसैको नभएको अनुसारको पनि देखिनेछ र रङमा पनि एकदम फरक पर्नेछ र हजुरहरूको भिजिटिङ कार्डले गर्दा हजुरको व्यापार व्यवसाय अत्यन्त राम्रो हुनेछ। र सधैँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको भिजिटिङ कार्डको बिचको भागलाई खाली राख्यौँ भने अत्यन्त राम्रो हुनेछ। र हजुरहरूलाई यो त भयो टिप्स र अर्को साता यसरी नै नयाँ टिप्सका साथ र हजुरहरूको राशिफल लिएर म जीवन पौडेल उपस्थित हुने नै छु। र हजुरहरूलाई 2075 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन्छु। नमस्ते।